हिजो हामीले भनौँ न पहिलेका माननीयहरू सबैलाई प्रश्न गर्दाखेरि खासै गाली खाइँदैन थियो। तपाईँहरूको पार्टीको अहिलेको माननीयहरूलाई प्रश्न गर्यो भने यति धेरै गालीको वर्षा आउँछ। तपाईँहरूको पार्टीमा पनि गाली गर्नेको भनौँ न एउटा साइबर सेना चाहिँ छ भन्दा फरक पर्दैन।
मलाई थाहा छैन त्यस्तो, हामी सेनाफेना हामी छैन कि। के हो भने मेरो यदि हाम्रो समर्थकहरू छ भने सही ढङ्गबाट त्यसलाई फेस गरौँ।
हजुर।
गाली गलोच गर्ने भने त अनि म नाङ्गै कुदिहाल्थेँ नि, म प्रधानमन्त्री भइहाल्थेँ त। नाङ्गो चाहिँ कुद्नेमा होइन, लुगा सबै खोलेर हिँड्दाखेरि प्रधानमन्त्री भइन्छ नि त। र मैले भन्नु खोजेको के हो भने जब हामी संयमित ढङ्गबाट पनि त्यसलाई फेस गरेर जनताको मन जित्न सक्छौँ र चेलीबेटीले हेर्न नसक्ने आमाहरू त पढेको छैन धेरैको, तर जो पढेको छ पढ्नै नहुने खालको पनि कमेन्टहरू गर्छन्, गाली गलौज गर्छन्।
हजुर। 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 होइन, सभ्य समाज निर्माण गर्नको लागि त तपाईँहरूले नै आह्वान गर्दा हुन्छ नि त। हिजो सदनकै कुरा हो भनौँ न।
गरेको त छ त।
हेर्नु त इन्दिरा राणा मगरलाई गालीको वर्षा 5000 त मेरै फेसबुकमा आएको छ।
कहाँ
उहाँको भिडियोको प्रश्न उठाएर हामीले राख्दाखेरि।
त्यही त नराम्रो भनिरहेको छु त, जसले भए पनि त्यसो नगर्नु क्या, त्यो राम्रो पक्ष होइन। हाम्रो अभियानमा जुट्नेहरूले त्यस्तो गाली नगर्नु राम्रो।
हजुर, श्रम त तपाईँहरूको राम्रो छ, श्रमदान गर्ने देश बनाउने।
खै सबैले त्यसो भन्छन् होला नै त, तपाईँले भनेपछि नि त्यो पनि त मान्नु पऱ्यो नि।
तर तपाईँ यस्तो खालको भनौँ न लकी सांसद हो, सायद टिकट पाएको 25 दिनमा चुनाव पनि जित्नुभयो, भोजपुरको आम जनताहरूले पत्ताए पनि, तर श्रमदान तपाईँ पनि गर्नु चाहनुहुन्न अरे।
कसले भनेको?
तपाईँको अग्रसरमा श्रमदान भएको मैले देखेको छैन।
यो पनि श्रम नै हो। यो पार्टीकै लागि मैले आफ्नो डिफेन्सहरू गरिरहेको छु।
हजुर।
यो बौद्धिक श्रम हो। उमा मात्रै क्या अरे ढुङ्गै बोक्नु मात्रै पनि होइन त। म टिकटक लाइभमा श्रम गरौँ नेपाली हो गाएर पनि मान्छेहरूलाई कन्भिन्स गरिरहेको छु नि त।
तपाईँ टिकटक लाइभ चाहिँ जोर बस्नुहुन्छ।
बस्छु, त्यहाँ पनि गाली गरिरहेको हुन्छ, कसैले भनेर हुन्छ, बस्छु नि।
हजुर। तपाईँलाई कस्तो लाग्छ राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन रहेछ है? तपाईँ कुनै बेला हिजो शेरधनको प्रिन्स, शेरधनको राजकुमार प्रिन्स भन्थ्यो क्या तपाईँलाई
कसले?
आम जनताहरूले?
होइन, त्यस्तो राजकुमार साजकुमार होइन, म एमालेको सामान्य कार्यकर्ता थिएँ, त्यति बुझ्नु।
भाषण त तपाईँहरूको बडो अहिले पूर्व मन्त्री सुदन किराँती र तपाईँको त अहिले बडो टोल भइरहेको छ सामाजिक सञ्जालमा, कसरी हेरिराख्नु भएको?
मैले अब सामाजिक सञ्जालबाट मैले भने नि त, त्यो हिजो हामीले सानो पटेकाहरू पड्काएको, सुदन र मैले दुईतिर बसेर सुदन मन्त्रीज्यू र मैले पटेका पड्काएको, अनि त्यसलाई अहिले नचाहिरहेको छ नि, बेला आएपछि हामी मिसाइल हान्छौँ, त्यसलाई कसरी फेस गर्छ विरोधीहरूलाई, यो मेरो फेस गर्न तयार हुनु।
हजुर। हजुर।
दुईजनाले पटेको होइन नि, अब मिसाइल जान्छ नि त, हामी दुईजना एक ठाउँमा भएपछि त, हो कि?
हजुर।
त्यति कुरा बुझ्नु
तपाईँहरू भोजपुरको प्राय नेता सांसदहरू अलिक धेरै चटके है।
होला नि। अब कहाँ उमा रत्न पार्कतिर भेटेको चटक गर्दै गरेको के हो त्यो चटक भनेको म थाहा छैन।
पूर्व मन्त्री अहिले तपाईँहरूको संसदीय पार्टीको चाहिँ अब वरिष्ठ श्रमदाता, हामी त वरिष्ठ नेता पनि भन्छौँ, फेरि राम्रोलाई राम्रै भन्ने बानी छ सर्वजित किराँतीले। उहाँले हिजो कार्यक्रममा के बोल्नु हो भने म त हर्क साम्पाङको टी सर्ट लगाउँछु यति देश बनाउने निम्तिमा, देशै बन्छ जनताले चाहन्छ भने त म त पेटीकोट लगाएर बजार बजार हिँड्छु भन्नु यति धेरै नाटक किन गर्यो होला सुदन किराँतीले?
त्यो उहाँलाई सोध्नु नि, मलाई किन सोध्नु?
तपाईँहरू एउटै पार्टीको, उहाँ अहिले पूर्व हुनुहुन्छ, तपाईँ अहिले माननीय भएको हिसाबले मैले प्रश्न गर्नु पाउँदैन,
एउटा पार्टीको उहाँसँग एउटा विचार छ, मसँग एउटा विचार छ, पाउँछ कि र त उहाँलाई नै सोध्नु, म भेटाइदिउँला।
भेटाउन तपाईँले त्यति धेरै,
देश बनाउनुको लागि टी सर्ट होइन, जे लाए पनि भयो, त्यो कुरामा म उहाँसँग सहमत छु।
तपाईँले त अघि सुरुमै अन्तर्वार्ताको सुरुमै भनिहाल्नुभयो त म प्रधानमन्त्री बन्नु पाउँछु भने नाङ्गै कुद्छु माननीय ध्रुवराजा राई होइन?
मैले भन्नु खोजेको त्यो चाहिँ के अरे, गाली गलोच गरेर कोही श्रेष्ठता हासिल गर्दैन, त्यसरी नउत्रिनु भनेको हो क्या।
हजुर। हजुर। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ भोजपुरबाट जित्नुभएको माननीयज्यू। माननीयज्यू, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
वास्तवमा भन्नुपर्दा तपाईँको लागि चाहिँ मेरो निर्मम प्रश्न धेरै भोजपुरे जनताहरूले संवाद मार्फत भन्नुभएको छ।
तपाईँ यहाँ सदन बन्दा भयो कि धरान आउने जाने हप्तामा 2-4 चोटि नै गर्नुहुन्छ, तपाईँलाई धराने जनताहरूले भोट दिएर जिताएको हो कि भोजपुरको जनताहरूले?
कहिले गयो धरान? हप्तामा दुईचोटि तिनचोटि, महिनामा एकचोटि जाँदाखेरि कस्तो समस्या?
सदन बन्दा हो कि तपाईँ धरान जानुहुन्छ त?
अनि कहाँ धरान जाँदा के म अरूतिर गएको हो, देश बेच्नु गएको हो? कसले भनेको त? धरान धेरै गएको छैन, 3-4 चोटि पुग्यो होला 3-4 महिनामा।
हजुर,
महिनामा एकचोटि अस्ति गएँ अनि आएँ। त्यहाँ मेरो केटाकेटी छ नि त, भोजपुर पनि गएँ, त्यतिखेर पनि धरान हुँदै गएँ। त्यस्तो हो।
जनताहरूको समस्या एकदमै धेरै छ भोजपुरमा,
भोजपुरमा कति लाख जनता छ
रोड सडकहरू बिग्रिरहेको छ।
थाहा छ?
तपाईँले मलाई किन प्रश्न गर्नुहुन्छ? म त प्रश्न गर्ने ठाउँमा छु नि त,
होइन होइन, सुन्नु नि, भोजपुरमा कति जनता छ?
तपाईँकै घर ठाउँ हजुर,
1 लाख बढी छ। सुन्नु, सबैको घर पुग्न सकिन्न हो, सकिन्न नि त।
अभियसली।
अब मैले यहाँ गर्ने काम जे हो त्यो मैले गरिरहेको छु। मैले मेरो व्यक्तिगत जीवनमा मैले केही गरेको छुइनँ, खालि आजसम्मको मेरो आफ्नो अभियानहरू, आफ्नो कामहरू जनताकै लागि हो।
हजुर
म धरान गए पनि, उता जहीँ गए पनि भोजपुरको जनताहरूले जिताउनु भएको छ, उहाँहरूकै काममा म लागिरहेको हुन्छु।
हजुर हजुर,
तर मेरो आफ्नो व्यक्तिगत जीवनको कारणले कहिलेकाहीँ म धरान, अब मेरो परिवार त्यहाँ छ, जाने कुरा टाढो कुरा भएन नि त। काठमाडौँ बसे पनि धरान गए पनि पायो नि त होइन।
पाउँछ त्यो त व्यक्तिगत जीवनमा।
भोजपुर पनि त 3-4 चोटि जितेपछि पुगिसकेँ, आउनु जानु कति खर्च हुन्छ तपाईँहरूलाई थाहा छैन होला, किनभने जति प्रश्न सोध्नु सजिलो छ त्यति यस्तो निकाल्नु पनि अप्ठ्यारो छ नि त।
हजुर, तपाईँलाई बजेटको अभाव छ जनताहरूको घर घरमा जानुको लागि होइन?
व्यक्तिगत रूपमा मैले म चरी होइन नि त्यसरी उडेर जाने हो कि, गाडीमा जाँदा ढिलो हुन्छ, प्लेनमा आउने जाने गर्दाखेरि धेरै पैसा खर्च हुन्छ।
हजुर
यसको मतलब यो होइन कि जनता, हाम्रो भोजपुरे आम जनसमुदायलाई मेरो अनुरोध छ, क्वेसन उठाइरहनु भएको छ, धेरैले धन्यवाद पनि दिइरहनु भएको छ नि।
हजुर, सामाजिक सञ्जालमा पनि छरपष्ट छ। तपाईँलाई मैले त्यत्तिकै सोधेको पनि होइन।
सामाजिक सञ्जालमा त गाली मात्रै छ नि। म सांसद भएपछि कति गाली गर्छ, पहिले मलाई एउटै गाली गर्दैन थियो त। म पहिले पनि राजनीतिकर्मी नै हो नि, त्यतिखेर गाली गर्दैन थियो।
हजुर हजुर हजुर
अहिले चाहिँ धेरै हाम्रो पार्टीको मान्छेहरूलाई बेसी आक्रमण गरिरहेको छ। किन भन्दाखेरि भोलि हामी सरकार बनाउने पार्टी बन्दैछ र जनताले विश्वास गर्ने पार्टी बन्दैछ। सामाजिक सञ्जालमा त त्यही तर छ नि, अर्को साम्पाङ जस्तै अर्को एउटा मान्छेलाई लु गाली गरोस् त कसलाई गर्दो रहेछ, ध्रुव राईलाई जस्तै अरू मान्छेलाई गाली गरोस् त कसलाई गर्दो रहेछ, देखिँदै नदेखिएको भोलि यो आउँदैछ भनेपछि चाहिँ अहिले के छ, त्यसले पनि मैले भन्ने गर्छु, राम्रो होस् नराम्रो होस्
हजुर,
हामी चर्चामै छौँ नि त।
चर्चाको शिखरमा हुनुहुन्छ।
फेसबुकमा गाली गरोस् अथवा समर्थन गरोस्, सामाजिक सञ्जालमा जे गरे पनि हाम्रै नाममा गरिरहेछ नि त, त्यो राम्रो पक्ष हो र सकारात्मक हिसाबले हामी त्यसलाई ग्रहण गरिरहेका छौँ।
हजुर, तर माननीय जो हिजो हामीले भनौँ न पहिलेका माननीयहरू सबैलाई प्रश्न गर्दाखेरि खासै गाली खाइँदैन थियो। तपाईँहरूको पार्टीको अहिलेको माननीयहरूलाई प्रश्न गर्यो भने यति धेरै गालीको वर्षा आउँछ। तपाईँहरूको पार्टीमा पनि गाली गर्नेको भनौँ न एउटा साइबर सेना चाहिँ छ भन्दा फरक पर्दैन।
मलाई थाहा छैन त्यस्तो, हामी सेनाफेना हामी छैन के हो भने मेरो यदि हाम्रो समर्थकहरू छ भने सही ढङ्गबाट त्यसलाई फेस गरौँ।
हजुर
गाली गलोच गर्ने हो भने त अनि म नाङ्गै कुदिहाल्थेँ नि, म प्रधानमन्त्री भइहाल्थेँ त। नाङ्गो चाहिँ कुद्नेमा होइन, लुगा सबै खोलेर हिँड्दाखेरि प्रधानमन्त्री भइन्छ नि त। र मैले भन्नु खोजेको के हो भने जब हामी संयमित ढङ्गबाट पनि त्यसलाई फेस गरेर जनताको मन जित्न सक्छौँ र चेलीबेटीले हेर्न नसक्ने आमाहरू त पढेको छैन धेरैको, तर जो पढेको छ पढ्नै नहुने खालको पनि कमेन्टहरू गर्छन्, गाली गलौज गर्छन्,
हजुर हजुर हजुर, होइन, सभ्य समाज निर्माण गर्नको लागि त तपाईँहरूले नै आह्वान गर्दा हुन्छ नि त। हिजो सदनकै कुरा हो भनौँ न, हेर्नु त इन्दिरा राणा मगरलाई गालीको वर्षा 5000 त मेरै फेसबुकमा आएको छ, उहाँको भिडियोको प्रश्न उठाएर हामीले राख्दाखेरि।
गरेको त छ त। कहाँ त्यही त नराम्रो भनिरहेको छु त, जसले भए पनि त्यसो नगर्नु क्या, त्यो राम्रो पक्ष होइन। मेरो हाम्रो अभियानमा जुट्नेहरूले त्यस्तो गाली नगर्नु राम्रो।
हजुर, श्रम त तपाईँहरूको राम्रो छ, श्रमदान गर्ने देश बनाउने,
खै सबैले त्यसो भन्छन् होला नै त, तपाईँले भनेपछि नि त्यो पनि त मान्नु पऱ्यो नि।
तर तपाईँ यस्तो खालको भनौँ न लकी सांसद हो, सायद टिकट पाएको 25 दिनमा चुनाव पनि जित्नुभयो, भोजपुरको आम जनताहरूले पत्ताए पनि।
तर श्रमदान तपाईँ पनि गर्नु चाहनुहुन्न अरे।
कसले भनेको?
तपाईँको अग्रसरमा श्रमदान भएको मैले देखेको छैन।
यो पनि श्रम नै हो। यो पार्टीकै लागि मैले आफ्नो डिफेन्सहरू गरिरहेको छु।
हजुर।
यो बौद्धिक श्रम हो। उमा मात्रै के अरे ढुङ्गै बोक्नु मात्रै पनि होइन त। म टिकटक लाइभमा श्रम गरौँ नेपाली हो गाएर पनि मान्छेहरूलाई कन्भिन्स गरिरहेको छु नि त।
तपाईँ टिकटक लाइभ चाहिँ जोर बस्नुहुन्छ।
बस्छु, त्यहाँ पनि गाली गरिरहेको हुन्छ, कसैले भनेर हुन्छ, बस्छु नि।
हजुर। अलिकति तपाईँको विगतको कुरा जोड्न चाहन्छु ल। हिजो तपाईँ ट्याम्के मयौँ गाउँपालिकाको भनौँ न अध्यक्ष हुँदाखेरि तपाईँले कुलमान घिसिङसँग समन्वय गरेर श्रमदान गरेर ट्याम्के मयौँ गाउँपालिकामा बिजुलीको बत्ती त लानुभयो, झलमल्ल बनाउनु भयो, तर श्रमदान किन त्यतिखेर चर्चा परिचर्चा आएन नि?
त्यतिखेर
एमालेहरू के सकिएकै सरिएकै पार्टी भएर होला?
त्यस्तो नभन्नु। अब जसलाई हाइलाइट गरो त्यो चाहिँ के अरे हल्ला गरो, त्यसलाई चाहिँ अब श्रमदानबाट निर्माण भएको कुराहरू भएन भन्ने होइन। मैले अब ठुल्ठुलो कार्यक्रम गरेर त्यहाँनिर घोषणा गरेको हो।
हजुर
त्यसो हुँदाखेरि अब पार्टीलाई भन्दा पनि एउटा मात्रै यहाँ सिङ्गापुरमा बसेर आउने हाम्रो हुनुहुन्छ, यदि टेम्केमा पनि म नभएदेखि अरूले पनि बत्ती बाल्दैन थियो।
हजुर,
त्यो चाहिँ हर्क साम्पाङको पार्टीमा जानु नै म मेरो आफ्नो कामहरूदेखि पनि के अरे र हर्क साम्पाङको काम मिल्यो नि त, मिलेपछि भावनाहरू मिल्छ, जोडिन्छ।
प्रेरित हुनुभयो।
आज संसार हामीसँग जोडिएको भने चाहिँ त्यो भावना जोडिएर हो क्या, जसले भुइँ मान्छेहरूको आवाजहरू बुलन्द गरिरहेको छ, श्रमबाट पनि हरेक मान्छेहरूको दुःखमा खानेपानी दिएको छ, श्रमबाट पनि पुलहरू निर्माण भएको छ।
हजुर हजुर हजुर।
गाली गर्नको लागि त जे भने पनि हुन्छ।
तपाईँलाई कस्तो लाग्छ राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन रहेछ है? तपाईँ कुनै बेला हिजो शेरधनको प्रिन्स, शेरधनको राजकुमार प्रिन्स भन्थ्यो क्या तपाईँलाई
कसले?
आम जनताहरूले?
होइन, त्यस्तो राजकुमार साजकुमार होइन, म एमालेको सामान्य कार्यकर्ता थिएँ, त्यति बुझ्नु।
भाषण त तपाईँहरूको बडो अहिले पूर्व मन्त्री सुदन किराँती र तपाईँको त अहिले बडो टोल भइरहेको छ सामाजिक सञ्जालमा, कसरी हेरिराख्नु भएको?
मैले अब सामाजिक सञ्जालबाट मैले भने नि त, त्यो हिजो हामीले सानो पटेकाहरू पड्काएको, सुदन र मैले दुईतिर बसेर सुदन मन्त्रीज्यू र मैले पटेका पड्काएको, अनि त्यसलाई अहिले नचाहिरहेको छ नि, बेला आएपछि हामी मिसाइल हान्छौँ, त्यसलाई कसरी फेस गर्छ विरोधीहरूलाई, यो मेरो फेस गर्न तयार हुनु।
हजुर हजुर
दुईजनाले पटेको होइन नि, अब मिसाइल जान्छ नि त, हामी दुईजना एक ठाउँमा भएपछि त हो कि, त्यति कुरा बुझ्नु
हजुर। तपाईँहरू भोजपुरको प्राय नेता सांसदहरू अलिक धेरै चटके है।
होला नि। अब कहाँ उमा रत्न पार्कतिर भेटेको, चटक गर्दै गरेको के हो त्यो चटक भनेको म थाहा छैन,
पूर्व मन्त्री अहिले तपाईँहरूको संसदीय पार्टीको चाहिँ अब वरिष्ठ श्रमदाता, हामी त वरिष्ठ नेता पनि भन्छौँ, फेरि राम्रोलाई राम्रै भन्ने बानी छ सर्वजित किराँतीले। उहाँले हिजो कार्यक्रममा के बोल्नु हो भने म त हर्क साम्पाङको टी सर्ट लगाउँछु यति देश बनाउने निम्तिमा, देशै बन्छ जनताले चाहन्छ भने त म त पेटीकोट लगाएर बजार बजार हिँड्छु भन्नु यति धेरै नाटक किन गर होला सुदन किराँतीले?
त्यो उहाँलाई सोध्नु नि, मलाई किन सोध्नु?
तपाईँहरू एउटै पार्टीको, उहाँ अहिले पूर्व हुनुहुन्छ, तपाईँ अहिले माननीय भएको हिसाबले मैले प्रश्न गर्नु पाउँदैन,
एउटा पार्टीको उहाँसँग एउटा विचार छ, मसँग एउटा विचार छ, पाउँछ कि र त उहाँलाई नै सोध्नु, म भेटाइदिउँला।
भेटाउन तपाईँले त्यति धेरै,
देश बनाउनुको लागि टी सर्ट होइन जे लाए पनि भयो, त्यो कुरामा म उहाँसँग सहमत छु।
तपाईँले त अघि सुरुमै अन्तर्वार्ताको सुरुमै भनिहाल्नुभयो त म प्रधानमन्त्री बन्नु पाउँछु भने नाङ्गै कुद्छु, माननीय ध्रुवराजा राई होइन?
मैले भन्नु खोजेको त्यो चाहिँ के अरे गाली गलोज गरेर कोही श्रेष्ठता हासिल गर्दैन, त्यसरी नउत्रिनु भनेको हो क्या।
हजुर हजुर।
नदेखि गाली गलोज गर्ने प्रधानमन्त्री हुने भने म नाङ्गै कुद्थेँ भनेको नि, त्यसको अर्थ बुझ्दैन नि त पत्रकार, अलिक उ छ सोझो।
भोजपुरी आम जनताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई धेरैले मिस गर्नुभएको छ,
उहाँहरूलाई पनि मैले मिस गरेको छु।
उहाँ चाहिँ माननीय भएपछि त्यति धेरै गाउँ आउनु भएन भन्नुभयो क्या।
गाउँ धेरै गाउँ छ नि त, म तिनवटा पालिका बाहेक अरू सबै पालिकामा पुगेको छु। त्यो उपलब्धिमूलक हो भोजपुरी जनताहरूको लागि।
हजुर हजुर।
अब रामप्रसाद सनपा र टेम्के जानु बाँकी छ।
केही छिनामा त युवा साथीहरूले मलाई प्रश्न राखिदिनु भन्नुभएको थियो,
हेत्तेरिका एउटा टोलको कुरा नगर्नु, एउटा गाउँको कुरा नगर्नु नि,
ट्याम्के मयौँ भनौँ न खावा र छिनामाखुको सडक पिच गर्छु भनेर नै तपाईँलाई भोट दिएको अरे नि त त्यहाँको जनताले।
मैले त्यस्तो भनेको छैन।
सडक त निर्माण गर्नु पर्यो भन्नुभएको।
एउटा त्यहाँनिर देखाउनु मलाई के अरे, म पुल बनाउँछु, मैले सडक बनाउँछु, यो गर्छु ऊ गर्छु भनेर मैले भोट मागेको छैन।
तपाईँकै अध्यक्षज्यूले पनि बोल्नु भएको छ कि चुनावी माहौलमा हाम्रो श्रम संस्कृति पार्टीले चुनाव जित्यो भने चुहारको पुल बन्छ भनेर त्यत्र भाषण।
अध्यक्षले बोल्यो कि मैले बोलिनँ नि? हेत्तेरिका, मैले भनिनँ, अध्यक्षले बोल्नु हो, मैले बोलेँ त, बोलेको छैन नि त।
तपाईँले सदनमा दमदारको साथ किन राख्न सक्नुहुन्न त यो विषय?
कहाँ सुन्दैन अनि कतिचोटि राख्नु, 3-4 चोटि राखिसक्यो, कतिचोटि राख्नु?
सदनमा तपाईँले त भोट
सदनमा राखेर हुँदैन नि त, काम गर्नुको लागि त त्यहाँ पो जानु पर्यो त, जहाँ समस्या छ त्यहाँ।
माननीयज्यू तपाईँ आवेशमा नआउनु न, अलिकति लोयल भएर जवाफ दिनु पनि सक्नुहुन्छ।
म आवेशमा आएकै छैन हौ,
तपाईँले त्यो बाँदरको भन्दा के कुरा उठाउनु? तपाईँले त त्यहाँका सबै पत्रकार साथीहरूले तपाईँ संसद भवन सदनबाट बाहिर आउनु बित्तिकै बाँदरै सांसद, बाँदरै सांसद, नामै बाँदरै सांसद हो तपाईँको होइन?
खोइ थाहा छैन मलाई के सांसद हो, मान्छे सांसद हो कि बाँदरे सांसद हो कि पुले सांसद, सडकै सांसद, जे भने पनि भन्ने, जसलाई जे मन लाग्छ त्यो भन्ने।
हजुर। अब अलिकति स्थानीय चुनाव आउन आँटिसक्यो, भोजपुरमा तपाईँहरूको पार्टीले जित्ने सम्भावना कतिको छ माननीयज्यू?
गन्नु नि, 9वटा छ, 9वटै जित्छौँ।
ट्याम्के मयुङ गाउँपालिकामा तपाईँहरूको पार्टीले जित्ने कतिको सम्भावना छ?
मलाई थाहा छैन, तर 9वटामा 9वटा जित्छौँ भनेपछि त्यहाँ हार्छु मलाई त, त्यति बुझ्नु नि।
काम भन्दा नि गफे है तपाईँको ठुलो।
त्यही भएर त उज्यालो गाउँपालिकामा तपाईँ पनि त्यहाँ बसेर आउनुभएको होला होइन?
उज्यालो गाउँपालिका त बनाउनु भयो, तर अब त्यसपछि जस्तो अहिले
अनि गफ गरेको के काम गरेको रहेछ त? आज पनि अब जनताको समस्या, अब बाँदरे सांसद भने पनि बाँदरको विषयमा कुरा उठाउने होइन।
हजुर हजुर
हामीले चाहिँ लो प्रधानमन्त्रीज्यू माथि सिलिचुङदेखि तल झरौँ त तल चुहारसम्म स्पिड गाडीमा भनेर उठाएको कुराहरू तपाईँले के सुन्नुभएको छ? केही सुन्नै भएको छैन।
त्यो चाहिँ तपाईँले साह्रो राम्रो बडो प्रश्न गर्नुभएको थियो सम्माननीय प्रधानमन्त्रीज्यूलाई। भोजपुरको सिलिचोदेखि तल मेरो गाउँसम्म आउनु न, कस्तो छ सडक भन्नुभएको थियो। अलिकति पर्यटकीय हिसाबले हेर्ने हो भने चाहिँ पूर्वको चाहिँ भोजपुर नम्बर 1 नै पर्छ। अलिकति त्यो मुद्दुम पथमार्गको चर्चा परिचर्चा गरिदिनु न तपाईँको मुखबाट, हिजो कसरी मुद्दुम पथमार्ग ल्याउनु सफल भयो, तपाईँको योगदान के थियो?
मैले अगाडितिर धेरै उत्तर दिएको हुनाले यसलाई खास धेरै भन्नु पर्दैन। मुद्दुम पथमार्ग जे होस् बनो, मैले गर्दाखेरि संस्थागत भएको हो। अभियानमा साथीहरू हुनुहुन्थ्यो, सरकारको सय गन्तव्यभित्र म अध्यक्ष भएको कारणले पऱ्यो।
हजुर
त्यही भएपछि आज हाइलाइट भएको छ, राम्रो काम भएको छ। स्विस सरकारलाई धन्यवाद दिन्छु, त्यहाँको स्थानीय सरकार र प्रदेश सरकारसँग मिलेर अहिले त सङ्घ पनि जोडिएको छ।
हजुर
मुद्दुम पथमार्ग भन्नु त्यहाँ सबै जानु राम्रो, त्यति मात्रै बोलौँ, धेरै किन बोल्नु।
हजुर। भोजपुरको पर्यटकीय हिसाबले हेर्ने हो भने राम्रै छ, तर बजेट चाहिँ पहिलेका सांसदहरूले त्यति पार्नु सफल भएन। बरु पार्टीगत हेर्ने हो भने त शेरधन राईले नै धेरै बजेट पार भन्छ।
अनि मुख्यमन्त्री भएको त पर्नु परेन त, उहाँलाई धन्यवाद छ सबै भोजपुरीहरूको तर्फबाट।
तपाईँको अहिले सम्भावना त
नपर्नु पर्ने भनेको कि के भन्नु खोजेको?
पार्ने सफल चाहिँ अलिकति शेरधन जिल्ने नै गर्नुभयो भन्छ क्या पूर्व मुख्यमन्त्री।
ठिक छ त, राजेन्द्र शेरधनहरूले नै लानु पऱ्यो नि त, भएकै उहाँहरू हो त नि।
अब हजुर तपाईँहरूको पार्टीमा आउनु भएको अहिलेमा भनौँ न पूर्व मन्त्री उहाँ तिनचोटि हामीले झन् सांसद बनाएर पठाएको, अब तपाईँले बाटो चाहिँ भोजपुरे जनताले के अपेक्षा राख्ने?
धेर आशा नराख्नु, म सकिन्जेल राम्रो काम गर्छु, त्यति कुरा बुझ्नु। सबै मैले सोहोर साह्रो पिच बनाउँछु भन्नु मिल्छ त? कति किलोमिटर छ थाहा छ? धेरै छ नि। अरू
अलिकति बालेनजी अहिले मुस्ताङ जानुभयो आइतबार र शनिबारको बिदामा, यसलाई चाहिँ कसरी लिन हेरिराख्नु भएको छ तपाईँ?
अब बालेनले चाहिँ के मुस्ताङ जानु नहुने त? व्यक्तिगत रूपमा को को कहाँ गयो भन्ने नसोध्नु न त, क्वेसनै होइन के। बालेनजी छुट्टी मनाउनु मुस्ताङ जानुभयोस् कि ऊ त्यहाँ तल के अरे रत्न पार्क गयोस् कि जहाँ गयोस्, जानु त पाउनु पऱ्यो नि त। कति कोठामै बसेर त भएन होला।
होइन माननीय टिका टिप्पणी अरू पार्टीका लगायत अभियन्ताहरूले तपाईँहरूकै पार्टीका केही व्यक्तिहरूले पनि भन्दैछन् त्यहाँ दलाई लामाको मूर्ति निर्माण गर्नुको लागि चाहिँ भनेर बोलिराख्नु भएको छ, यस विषयलाई कसरी हेरिराख्नु भएको?
अरूले गर्ने कुरा र हामी फरक गर्छौँ नि त। मलाई यो कुरामा जानकारी छैन र यो नभएको कुरामा म टिका टिप्पणी गर्नै चाहदिनँ।
तपाईँहरूले अब अलिकति म फेरि सुदन किराँतीतिरै जोड्न चाहन्छु। अब उहाँ तपाईँहरूकै पार्टीको अहिले भनौँ न वरिष्ठ नेता तथा वरिष्ठ श्रमदाता, उहाँ मुख्यमन्त्री बन्ने सम्भावना कतिको छ?
अब हामी जित्छौँ त कतिको छ थाहा छैन, मुख्यमन्त्री को हुन्छ त? सुदन किराँती नै हुन्छ भनेर अध्यक्ष हामीले बोलेपछि को हुन्छ?
बोल्दैमा त हुँदैन नि, तपाईँहरूको अध्यक्षज्यूले त चुनाव पछाडि देशकै प्रधानमन्त्री मै हो भन्नुभएको थियो नि।
अनि जितिएन नि त, नभएदेखि को हुन्थ्यो त? म हुन्थेँ त, म गृहमन्त्री हुन्थेँ होला, अरू मन्त्री हुन्थ्यो होला। जित्दाखेरि त हर्क साम्पाङ नै प्रधानमन्त्री हुन्छ नि त। म
एक नम्बर प्रदेशको मुख्यमन्त्री चाहिँ कति साह्रो तपाईँले कन्फिडेन्टको साथ सुदन किराँती नै हो भनेर भन्नुहुन्छ हौ। सबै सिट आउँछ त पूर्वको एक नम्बर प्रदेशको
सबै आउनु पर्दैन नि त, बहुमत आइपुग्छ।
बहुमत त अरूले पनि ल्याउला, त्यहाँ त
अरूले कसरी ल्याउँछ भने अरूले ल्याउने भए सुदन किराँती मुख्यमन्त्री हुन्छ त? श्रम संस्कृति पार्टीले जित्ने हुनाले त हुने हो नि, अरूले ल्याउँदैन, बुझ्नु।
तपाईँहरूको भन्दा त घन्टीको माहौल राम्रो छ भन्छ त,
ठिकै छ कि घन्टीको भए पनि, शङ्खको भए पनि, धुलो जेको भए पनि, तर माटोको चुनाव चिन्ह माटोको सरकार बन्छ एक नम्बर प्रदेशमा।
ठोकुवाको साथ भन्नुभयो।
ल सबै जनता त्यही भनिरहेछ, अब कस्तो ठोकुवा भनेको मैले भनेको हो र? म त सांसद भएँ, मलाई मतलबै छैन नि होइन। तर जनता चाहिँ अब सरकार बनाउँछ एक नम्बरमा भन्छ, के अरे राजनीति विश्लेषकहरू भन्छ, अब त्यसलाई मैले होइन कि होइन भन्नु मिलेकै छैन।
हस् माननीय, अन्तिममा जाँदा के भन्न चाहनुहुन्छ?
केही भन्दिनँ, सबैलाई हेर्दैकोमा धन्यवाद छ।
हस्, संवाद र समयको लागि धेरै।